नमस्कार। प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोताहरूमा रात्रिकालीन अभिवादन गर्दछौं। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको शनिबार जस्तै आज पनि तपाईले हामीलाई मेल गरिदिनु भएको तपाईको वास्तविक जीवनको कथा अनि तपाईकै आन्तरिक जीवनको कथा कार्यक्रम जीवन चरित्र ल्याएर उपस्थित भइसकेका छौं। श्रोता, आजको जीवन चरित्रमा हामीले कमल पौडेलजीले लेखी पठाउनु भएको कथालाई साभार गर्ने जमर्को गरेका छौं। श्रोता, आशा गर्दछौं कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ। ढिलो नगरिकन कमल पौडेलज्यूले लेखी पठाउनु भएको आजको जीवन चरित्रतर्फ प्रस्थान गर्छौं।
एक्सेप्ट गर दिलमा ठाउँ प्याक नगर,
तिमी फेक आइडी बनाएर ऱ्याक नगर।
एक्सेप्ट गर दिलमा ठाउँ प्याक नगर।
तिमी फेक आइडी बनाएर ऱ्याक नगर।
तिमी सेल्फी खिचेर,
तिमी के के लेखेर,
तिमी सेल्फी खिचेर,
तिमी के के लेखेर,
जेपिटी मेरो वालमा ट्याग नगर।
तिमी जेपिटी मेरो वालमा ट्याग नगर।
जेपिटी मेरो वालमा ट्याग नगर, तिमी जेपिटी मेरो वालमा ट्याग नगर।
कहिले साइबर कहिले भाइबर कहिले मेसेन्जरमा, फ्री वाइफाई चलाइबस्छु छिमेकीको घरमा। कहिले साइबर कहिले भाइबर कहिले मेसेन्जरमा, फ्री वाइफाई चलाइबस्छु छिमेकीको घरमा।
रातभरि फेसबुकमा गरेर सेटिङ, कलेज बन्द गरी गरी जान्छौ रे डेटिङ। रातभरि फेसबुकमा गरेर सेटिङ, कलेज बन्द गरी गरी जान्छौ रे डेटिङ।
हेप्पी मेरो मुडलाई स्याड नगर।
तिमी पनि लुकी लुकी च्याट नगर,
हेप्पी मेरो मुडलाई स्याड नगर।
तिमी पनि लुकी लुकी च्याट नगर।
तिमी के के लेखेर,
तिमी सेल्फी खिचेर,
तिमी के के लेखेर,
तिमी सेल्फी खिचेर,
जेपिटी मेरो वालमा ट्याग नगर।
तिमी जेपिटी मेरो वालमा ट्याग नगर।
आज किन किन नरमाइलो लागिरहेछ। एउटा तरङ्ग छाइरहेको छ। भर्खर नित्यक्रिया सकेर कोठामा पसे र कम्प्युटर खोले। हुन त आजभोलि धेरै मान्छेहरूलाई फेसबुक आएदेखि झुन्डिने बहाना भएको छ। यसमा म पनि अछुतो रहन सकिन। साँच्चै धेरै भएको थियो मेसेन्जर नखोलेको। आजको बिहान मेसेन्जरमै बिताउने निर्णय गर्दै एउटा आइडी खोले। कोही लाइनमा देखिएनन्। अफलाइन मेसेन्जरले स्क्रिन भरियो। सबैलाई रिप्लाई सकाएर फेरि अर्को खोले। यसमा पनि कोही भेटिएन। मनमा केही वितृष्णा पैदा भएर आयो। आजको बिहान मेसेन्जरमा बिताउँ भनेको कोही अनलाइनमा भेटिएन। यसो सोचे अब रुमतिरै गएर च्याट गर्नु पर्यो भन्दै रुम खोले। हुन त मेरो रुममा जाने त्यति बानी थिएन, तैपनि आज किन किन छिरिहाले। अब तलदेखि माथिसम्म लिस्टमा आँखा दौडाउन थाले। कोही हाय भन्दै आउँछन्, कोही मेल हो कि फिमेल भन्दै सोध्छन्, कोही प्रतिक्रिया नै जनाउँदैनन्। यस्तै प्रतिक्रिया चलिरह्यो आधा घण्टासम्म। कोहीसँग राम्रोसँग गफ नै हुन पाएन। फेरि आजित भएर रुमलाई क्रस हान्न जाँदै थिएँ। अचानक एउटा आइडीबाट हेलो भन्दै आएको म्यासेज देखेँ। म पनि स्वाभाविक रूपबाट हेलो भने। यतिखेरसम्म मैले उसको आइडीलाई ख्यालै गरेको थिएन। यसो हेरेँ, सुजात यस्तो आइडी थियो। यत्तिकैमा मैले नेपाल भन्दै भने। उसले नेपालको चितवन भन्यो। मैले पाल्पा यस्तो भने। कुराकानीको क्रम चल्दै गयो। लगभग 5 मिनट कुराकानीपछि मैले सोधेँ, तपाईँ मेल कि फिमेल? हुन त च्याटको प्रकृति नै यस्तो हुन्छ कि केटा हो वा केटी पहिले नै सोध्ने र केटा भए केटी र केटी भए केटासँग च्याट गर्न रुचाउने, तर यस्तो प्रवृत्ति केटामा बढी देखिन्छ। उसले केटी भनेर उत्तर दियो। म फेरि आश्चर्यमा पर्दै सोधेँ, किन आइडी त केटाको जस्तो छ त? उसले उत्तर दिए, म केटी नै हो, केटाहरू दुःख दिन्छन् भनेर केटाकै आइडी बनाएको। उसका यस्ता कुरापछि अलि विश्वास लाग्यो, किनभने केटाहरूले केटीहरूको आइडी देख्नै हुँदैन, म्यासेज गरेर सताउँछन्, यो प्रकृति नै हो। यस्तै क्रमले हाम्रो लगभग आधा घण्टा जति कुराकानी भयो र फेरि कुरा गरौँला भन्दै बिदा लिएँ। आज भोलि मान्छेहरू फोनमा भन्दा बढी खुल्छन् सोसल मिडियामा। मिडियाको फाइदा मध्ये यो पनि एउटा हो। त्यसैले गर्दा होला सिर्जनाको र मेरो सम्बन्ध यति दरिलो तरिकाले अघि बढेको। मैले सोचेको पनि थिएन च्याटबाट पनि यति गहिरो सम्बन्ध स्थापित हुन्छ भनेर। जब हृदयले नै अनुभव गरेपछि कसको के लाग्छ र, त्यो पनि इन्टरनेटको जालो च्याटबाट। कस्तो सम्बन्ध, कसैलाई भनौँ भने उपहासको पात्र बन्ने, नभनौँ भने मन भारी हुने, तर सम्बन्ध मजबुत, त्यसको प्रमाण म आफै थिएँ। जब उनलाई च्याट लिस्टमा पाउँदैन थिएँ त्यो दिन घन्टौँ पछि म्यासेन्जर चेक गर्थे। हो, त्यो दिन घन्टौँ पछि म्यासेन्जर चेक गर्थे। हेलो हेलो, टिङ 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 टिङ, दुईचोटिसम्म बुझ गरेको आवाजले म झस्किएँ। आज अफिसमा कामको चाप छ, त्यसैले म्यासेन्जरतिर ध्यान दिएको थिएन। मैले रिप्लाई दिँदै हजुर के छ खबर भनेर काम गर्न थालेँ। किन टाढा हुन खोजेको अनिल, किन रिप्लाई नदिएको? सिर्जनाको यस्तै म्यासेज आउँदै थिए। म काममा व्यस्त थिएँ। काम गर्दा गर्दै पनि म्यासेन्जर खोल्न पर्ने लतले म ग्रसित नै थिएँ। अफिस पुग्यो कि म्यासेन्जर फेसबुक खोलेर मात्र आज के के काम गर्नु छ त्यतातिर ध्यान जाने गर्दथ्यो। फेरि म्यासेन्जर खोलेको कुरा बोसले थाहा पाए स्पष्टीकरणमा परिने पो हो कि। चारैतिर ध्यान दिनुपर्ने, तैपनि लतले छोएपछि कसको के लाग्छ र? लतले छोएपछि कसको के लाग्छ र? 5 मिनेटपछि टिङ टिङ, म झसङ्ग भएँ। म्यासेज बक्स भरिएको रहेछ। सरी सिरु, काम गर्दै थिएँ के? काम गर्दा त कमसेकम सिग्नल बिजी गराएर गर्नु नि। अनलाइन भएर पनि नबोल्दा कसलाई रिस उठ्दैन भन त? तिम्रो कामै लपस्तरो हुन्छ के? अबदेखि यस्तो नहोस् नि। हुन्छ बाबा, अबदेखि यस्तो गर्ने छैन, सरी भन्दै मैले इमोसन पठाएँ। ल ल, धेरै चेपारो लाउन पर्दैन, गर्ने बेलामा गल्ती गर्छौ। अनि यता सुन न, मैले आज फेसबुकमा फोटो अपलोड गरेकी छु, हेऱ्यौ, कमेन्ट पनि गर ल। सिरुको यस्तो म्यासेज आएपछि म फटाफट फेसबुक खोल्न तम तयार हुन्छु, तर के गर्नु, त्यही बेला फाइल बोकेर बोस मेरो कोठाभित्र पस्छ। म झसङ्ग हुन्छु, यो खप्पर पनि यही बेला आउन पर्ने, मन मनै बोसलाई गाली गर्छु। बोस फाइलबाट आज गर्नुपर्ने कामहरूको लिस्ट निकालेर मतिर तेर्स्याउँछन्। म फटाफट म्यासेन्जरलाई सिधै लगआउट नगरी क्रस गर्छु र बोसतिर ध्यान दिन्छु। 5 मिनेटपछि मलाई काम गर्न लगाएर बोस त्यताबाट 9 2 11 हुन्छ। त्यसै त कामले घोचिराखेको थियो, तैपनि फेरि म्यासेन्जर खोल्छु। ओए फोटो कस्तो छ भन न। म्यासेन्जर खोल्दा बित्तिकै सिरुका म्यासेजले बक्स भरिएको देख्छु। कहाँ हेर्नु, अब बल्ल हेर्छु। हेर्न थालेको थिएँ, खडुस बोस आइहाल्यो नि, के गर्नु? तिम्रो बोसलाई पनि यही बेला आउन पर्ने। ल ल फोटो हेरेर कमेन्ट गर त, यहाँ कति धेरै कमेन्ट आइसक्यो, तिमी पछि पर्यौ, छिटो गर। सिरुको यस्तो कुरा सुनेपछि मलाई एक झनक रिस उठ्यो।
जति पायो साथी बनाएपछि के नआउन् त कमेन्ट। त्यसै त मान्छे केटी भनेपछि उफ्रिन्छन्, त्यसमाथि फोटो पाएपछि त कमेन्ट गर्ने भइगयो नि मोराहरू। होइन, कस्तो फोटो राखेको रहेछौ, हेर्नु पर्यो। फेसबुक खोल्छु, हतार हतार सिरु सर्च गर्छु। मान्छे कस्ती छ प्रत्यक्ष नदेखे पनि सिरु मलाई मन पर्थे, किनकि मैले उसको धेरै फोटोहरू हेरिसकेको थिएँ। त्यसैले होला आज अपलोड गरेको फोटो पनि राम्रो मध्येको एक फोटो थियो। एक मन कमेन्ट गरौँ भन्ने भयो अनि सोचे कमेन्टहरूको बीचमा मेरो कमेन्ट कता हराउने हो पत्तै नहोला जस्तो कमेन्ट बर्सिएको थियो फोटोमा। ओए, म त कमेन्ट गरिन भो तिमीलाई, पुग्ने कमेन्ट त आइसक्यो त। के भन्यौ फेरि भन त, त्यहाँ खुरुक्क कमेन्ट गर त। केटाहरू अश्लील शब्दहरू पनि कमेन्ट गर्छन्। आफू सोझो मान्छे साहित्यिक कमेन्ट फुर्छ। नाम जस्तै प्रभुको सिर्जना नै सृजनशील छ। भोलि म बुटोल आउँदैछु नि, थाहा छ तिमीलाई? सिरुको म्यासेज थियो। अँ, भर्खर थाहा भयो तिमीले भनेर। मलाई भेट्न आउँछौ नि बुटोल? कहाँ भेट्न, छुट्टी मिल्दैन मेरो, काम धेरै छ। हे, यस्तो मौका फेरि मिल्दैन, आफै सोच। फेसबुक फोटोमा कमेन्ट हेरियोस् हजुर। फेसबुक अन भए पनि च्याट याहु मेसेन्जरमा नै हुँदै थियो। जमाना पनि अचम्मको छ, सबैतिर फेसबुकको तहल्का मचिँदै थियो। तर मलाई भने याहुको नसाले अझै पनि राम्रोसँग छोडेको थिएन। साँझ बिहान दिउँसो कुनै पनि बेला म अनलाइन हुन्थेँ, किनकि आज भोलि कामको सिलसिला बढेको थियो। काममा रमाइलै हुने गर्दछ। मिडिया जगतको इज्जत पनि उस्तै भर्खर भर्खर रेडियोको जमाना चल्दै थियो। बोलीमा लट्ठै हुने तमाम थिए, आत्मविश्वास पनि तेज नै थियो। आज बनाउनै पर्ने विज्ञापन रेकर्ड गरेर मिक्सिङ गर्न थालेको थिएँ। मेसेन्जर उत्तिखेरै क्रस गरेर छोडेको थिएँ। अब साउन्ड हाल्न मात्र बाँकी थियो आवाजमा। सिधै मोजिला फेसबुक टाइप गरेर इन्टर दबाएँ। फेसबुक खुल्यो। 5 नोटिफिकेसन थियो हेर। सिरुले कमेन्ट रिप्लाई गरिछ, प्रभुले मलाई मात्र होइन सम्पूर्णलाई सृजनशील बनाएको छ। उसको यो कमेन्टमा निकै दम लुकेको थियो। एक मन खुसी भएँ। कहिलेकाहीँ त महाकाव्य नै फुर्छ केटीको दिमागमा सोचे। फेरि याहु मेसेन्जर खोले। टिङ टिङ 5 चोटि बुझ बजाइसकेकी थिए। सुन न, भोलि भेट्न पक्का आउँछौ नि? म 10 बजे बुटौल आइपुग्छु। म आउन भ्याउँदिन, छुट्टी नै मिल्दैन। मेरो लागि यति पनि गर्न नसक्ने तिमी भोलि भेट्न आएनौ भने म कहिल्यै भेट्न सक्दिन। कस्तो असमानजसमा पारी मोरीले। छुट्टी पो कुन बहानाले माग्ने हो त? केटीको जातलाई बोल्न कति सजिलो हुन्छ, व्यवहार मिलाउन केटालाई कति गाह्रो हुन्छ। के थाहा? थाहा त पीडा पर्नेलाई हुन्छ नि। थाहा त मलाई छ नि, मलाई। फेरि टिङटिङ बुझ गरी भ्याइसकेकी थिए। मैले यताबाट उत्तर दिएँ, भोलि आउने नआउने भोलि नै म्यासेज गरेर बताउँछु। अरे मेरो बाबा, मलाई आज काम गर्न देऊ यार। लगआउट गरेँ। फेरि कामलाई निरन्तरता दिन थालेँ। धनगढीकै चौरास्थित दिनेश मोबाइलको विज्ञापन बनाउनु पर्ने। साथीले अस्ति नै अलि राम्रोसँग मिक्स गर्नु भनेको थियो। सबै खाले इफेक्ट हालेर सुहाउने साउन्ड म्याच गराउन थाले। काम गर्दा गर्दा साँझ परेछ। म्यानेजर आयो र भन्दै थियो, अनिलजी आज पनि काम धेरै छ, यतै बस्दा हुँदैन? यस्तो प्रस्ताव आउन साथ मैले जवाब फर्काएँ, होइन सर, हिजो पनि यतै बसेको, नुहाई धुवाई भएको छैन, अलि अलि राम्रो हुँदैन सर, आजलाई घरै जान्छु, भोलि गरौँला। मेरो प्रस्तावलाई सहर्ष स्वीकार गरे म्यानेजरले, किनकि अघिल्लो दिन पनि म अफिसमै थिएँ। काम गर्न अफिसमा बस्दाको दिन अलि गाह्रो हुन्छ, किनकि अफिस नयाँ हो, भाडामा लिएको घर, त्यो पनि पुरानो शौचालय, पानी थिएन। शौचालय नभएपछि स्नानालय पनि हुने कुरा भएन। मुख पखालेर चित्त बुझाउन पर्थ्यो।
त्यसैले पनि अफिसमा एक दिन भन्दा दुई दिन बस्न गाह्रो थियो। तर कामको आनन्द र पहिलो पहिलो नोकरीको जोसमा कर्मचारीहरू जे जस्तो काम पनि सहजै गर्थे। मानौ सबै कामहरू आफ्नै हो। 6 बजेसम्म काम गरे, 5 बजेसम्मको समय भए पनि कोठा बन्द गरे। सबैको घर फिर्ती सवारी भइसकेको थियो। समाचार शाखामा समाचार प्रमुख मात्रै थिए। ध्वनि नियन्त्रण प्रसारण कक्षमा प्राविधिक मित्र मात्रै थिए। सरासर सबैसँग बिदा मागेर घर गएँ। 2 दिनको बोझ हलुका पार्न मोटर अन गरेँ र छल छली नुहाएँ, छल छली नुहाएँ। घरमा आमा बुवा र म मात्र छौँ। राति 10 बज्यो। म समाचार सुन्न थालेँ। आमाले भोजन पस्केर बोलाउनु भयो। खाना खाएँ र रेडियो अफ नगरी पल्टिएँ। कति दिन त यस्तै रेडियो सुन्दैमा बिहान हुन्छ, पत्तै हुँदैन। च्यानल सर्च गरे कहीँ कतै गतिलो कुरा सुनिँदैन। विज्ञापन आयो, मोबाइल खोले। घरमा हुँदा नेट चलाउन सजिलो निब्युज वा मिकबाट हुन्छ, त्यसैले निब्युज अन गरे। याहु, फेसबुक आदि सबै निब्युजमा कनेक्ट गरेको थिएँ।
तिमी पनि बिजी फेसबुकमा, म पनि बिजी फेसबुकमा। तिमी पनि बिजी फेसबुकमा, म पनि बिजी फेसबुकमा। उनी पनि बिजी फेसबुकमा, तिनी पनि बिजी फेसबुकमा। जहाँ गए नि, जो जो भेटे नि, सबैजना छन् बिजी फेसबुकमा, सबैजना छन् खुसी फेसबुकमा। कतिको घर बार जोड्यो यसले, कतिको घर बार तोड्यो। कतिको घर बार जोड्यो यसले, कतिको घर बार तोड्यो। कहाँ पुगेको संसारलाई कहाँ लगेर छोड्यो। कतै हँसायो कतै रुवायो, कतै हँसायो कतै रुवायो, कतिलाई पागल कतिलाई खुसी बनायो। तिमी पनि बिजी फेसबुकमा, म पनि बिजी फेसबुकमा। उनी पनि बिजी फेसबुकमा, तिनी पनि बिजी फेसबुकमा। जहाँ गए नि, जो जो भेटे नि, सबैजना छन् बिजी फेसबुकमा।
114 जना अनलाइन साथी थिए, जसमा 103 फेसबुकका मात्र। याहुमा सिरु पनि थिए। म केही बोलिन, अरू कोही खोजे कुरा गर्नको लागि। अस्ति भर्खर एड गरेकी हो, नाम आरती, कालो चेहरा, सोझो कद भएकी, गालामा डिम्पल शीतकी केटी, लगभग 19 देखि 21 हुनुपर्छ उमेर। अनलाइन थिए, बोलचाल भएको थिएन। म सोधपुछ नगरी वास्तविक अकाउन्ट हो भन्ने बुझेपछि फ्रेन्ड एक्सेप्ट गर्छु। आज बोल्ने जमर्को गर्दैछु आरतीसँग। मेसेज पठाइहालेँ, मलाई चिन्नुहुन्छ? हो। कसरी नि? तपाईँ रेडियोमा काम गर्नुहुन्छ हो? हो। कसरी थाहा भयो? अस्ति बाबाले रेडियो सुन्दै हुनुहुन्थ्यो, कार्यक्रम प्रस्तोताले तपाईँको नाम लिएको थियो, त्यसैले। धन्यवाद। मन हलुङ्गो भयो। यसरी चिनेर मान्छेले रिक्वेस्ट पठाउँदा गर्व लाग्थ्यो। मनमा नै सोचे, योसँग चाहिँ भलाद्मी कुरा गर्नुपर्छ। उताबाट पनि जवाफ आयो, धन्यवाद नै। भन्न त पर्दैन, भइहाल्छ नि। यति पठाएँ, अलि झस्किएँ। भलाद्मी कुरा गर्ने भनेर धन्यवाद दिएको चाहिँदैन पो भन्छे। एकछिन केही जवाफ आएन। म पनि के कम केही लेखिन। सिरुलाई मेसेज पठाएँ, म भोलि बुटोल आउन भ्याउँदिन, छुट्टी मिलेन, आरतीसँग च्याट गर्ने जमर्कोमा अरू म्यासेज हेर्न भुलेछु। 5 जनाको म्यासेज रहेछ। उत्तर फर्काएँ। मेरो जवाफको 15 मिनेटपछि आरतीको म्यासेज आयो, तपाईँ बिजी हो? मैले हतार हतार लेखी पठाएँ, छैन छैन, बिजी छैन। किन र? होइन, त्यत्तिकै सोधेको। ए, त्यत्तिकै पनि कसैले सोध्छ र? सोध्न मिल्दैन र? मिल्छ मिल्छ। अनि घरमा को को? जम्मा जम्मी 7 जना। अलि ढिलो रिसाएको पाराले लेख्दै थिए, मलाई केही थाहा छैन, तिमी जेसुकै गर, अबदेखि मसँग नबोले पनि हुन्छ। सरसर्ती म्यासेज पढेँ। मनमा डर जस्तो भयो। होइन, छुट्टी मिल्दैन त म के गरौँ, लेखी पठाएँ। ल ल, अझै समय छ, जसै हुन्छ कुनै बहाना बनाएर भए पनि आऊ, नत्र तिम्रो र मेरो भेट हुन गाह्रो छ। हुन्छ, म कोसिस गर्छु मिलेसम्म। रातको 11 बजेको थियो। निद्राले अलि च्यापे जस्तो थियो, तर पनि च्याटमा भुलेको थिएँ। आमाले भित्रबाट आवाज लाउनुभयो, भो सुत बाबु, रात पर्यो त। फटाफट सबैलाई म्यासेन्जर पठाएँ, शुभरात्रि, शुभ सपनी, आजलाई बिदा। बिहान 6 बजे मात्र आँखा खुल्यो। असौजको महिना थियो। नित्यकर्म सकेर 8 बजेतिर बाहिर निस्केँ। गुन्द्री बिछ्याएँ, कपी खोलेँ। आज लेख्ने मुड चलेको थियो। सुरु गरेँ मेरो प्रेम अनुभव। लेख्दा लेख्दै 4-5 पान्ना भरियो। अरू विषयमा लेख्दा मुस्किल पर्ने कलम आज अनायास दौडियो। अचम्म लाग्यो, यो माया प्रेम भन्ने चिजमा नै यस्तो अदृश्य शक्ति हुँदो रहेछ, जसको नजिकै बस्ने बित्तिकै अलौकिक काम हुने। यो माया भन्ने चिज कस्तो हो साथी, भन्नुहोस् त।
शब्द पनि गहकिला, प्रसङ्ग पनि उस्तै र सन्दर्भ पनि उत्कृष्ट थिए। लेख राम्रो बनेको थियो। सोचे आज अफिस लिएर जान्छु र टाइप गरी ब्लगमा राख्नेछु। लेख्ने उत्साह बढ्यो भने अन्ततः करणबाट निस्किएका शब्दलाई जस्ताको त्यस्तै उतार्न सके उत्कृष्ट बन्दो रहेछ। हामी सच्याउने बहानामा त्यसभित्रको रसलाई फ्याँकिरहेका हुने रहेछौँ। आज मात्रै थाहा भयो 5 पाना भरेपछि। 10 बज्यो। भोजन गरे, तयार भएँ र फेरि लागेँ आफ्नो कार्यथलोतिर। दिनेश एफएम 93.8 मेगाहर्ज। बाटोमा अनेक कुराहरू मनमा खेलिरहे। जीवनमा साँच्चै एउटा साथीको आवश्यकता पर्छ। सिरुले कैयौं दिनदेखि मलाई बिहेको प्रस्ताव गरिरहेकी छे। मैले स्वीकार गरिरहेको छैन। एक मन स्वीकार गरौँ पनि भन्छ, तर अर्को मन भो भो पनि भन्छ। मन दोमनमा छ। यो मन दोमनमा छ। फेरि मनमा एउटा भाव आउँछ, जन्म, मृत्यु र बिहे त ईश्वरले नै तय गर्छन् रे, के को चिन्ता लिइरहनु, छोड यस्ता कुरा। यस्तै मन गढन्ते कुरा गर्दा गर्दै मोटर अफिस अगाडि पुगिसकेछ। सरासर आफ्नो कोठामा पुगे। मेरो काम गर्ने थलो प्रोडक्सन स्टुडियो, जहाँ मैले अडियो रेकर्ड, मिक्सिङ, डिजाइन सबै गर्न पर्थ्यो। टेबुल, कुर्सी, कम्प्युटर सबै पुस्ने काम गर्ने कार्यालय सहायक दिदीले गर्दै हुनुहुन्थ्यो। कम्प्युटर अन गरेँ। हिजो बाँकी रहेको विज्ञापनका लागि रेकर्ड सुरु गरेँ। यत्तिकैमा याद आयो, सिरु आज बुटोल आउँदैछ, भेट्छु भन्दै थिए, कहाँ आइपुगी, केही म्यासेज पो आएको छ कि? मन कस्तो कस्तो भयो। हिजो आउन भ्याउँदिन भनेको रिसाएकी थिए। फटाफट फेसबुक, याहु दुवै खोले। कहीँ कतै कुनै पनि म्यासेज आएको थिएन। मन झन् डराए जस्तो भो। सधैँ उसकै म्यासेजले भरिने म्यासेन्जर आज खाली खाली थियो। मनले पश्चाताप बोध गर्न थाल्यो। आज जसरी भए नि छुट्टी मिलाउनु पर्ने। आखिर उति टाढाबाट आउँदै थिए, भेटेकै भए के जान्थ्यो र मेरो। आखिर चञ्चले भए पनि मन त उसको पनि सफा नै हो। फेसबुककै माया भए पनि माया त माया नै हो नि। यस्तै यस्तै कुराले मन टोलाएछ। एकछिन सरिता स्टुडियोमा छिर्न साथ मन झसङ्ग भयो। ओहो, यसरी नटोलाउनुहोस् है, अनर्थ होला। सरिताको यही आवाज थियो। म केही नबोली रेकर्ड गर्न पर्ने लाइनहरू लेखेको कपी सरितालाई थमाएँ। ऊ छक्क परी, सधैँ बोल्ने मान्छे के भो भनेर हुन सक्छ। ऊ बोल्न थाली। मैले रेकर्ड अन गरेँ। मन फेरि सिरुतिरै गएको थियो। सरिता भित्र बोल्दै थिए, नजानिदो पाराले फेसबुक याहुबाटै मायामा परेछु। आफैलाई आश्चर्य लाग्यो, आखिर मैले सिरुलाई भेटेकै छैन, मात्र इन्टरनेटको चिन्जानले पनि अचम्मको स्थितिमा पुग्दो रहेछ मान्छे। मात्र इन्टरनेटको चिन्जानले पनि अचम्मको स्थितिमा पुग्दो रहेछ मान्छे। अब मन मनै सोचे, उसले अस्ति भर्खर हो तपाईँले कामै नगरे पनि म तपाईँलाई पाल्न सक्छु भनेको, मसँग बिहे गर्नुहोस्, कुन्नी किन म तपाईँलाई एकदम मन पराउँछु। उसलाई म निकै सरल र शान्त स्वभावको लागेर मन परेको भन्थे। आज एकछिन म्यासेज मात्र नआउनाले मलाई उसप्रतिको माया के हो भन्ने बोध हुँदै थियो। मन मनै सोचे, बिहेको समय पनि भएको छ, गरौँ कि क्या हो सोचे। भरे च्याटमा बिहे सम्बन्धी कुरा गर्छु, भेट्न भ्याउँदिन भन्दा रिसाएकी भए यो बिहेको कुराले खुसी पो हुन्छ कि, निर्णय पक्का गरेँ, अब बिहेको कुरा गरेरै छाड्छु। मनले यस्तो निर्णय गर्न साथ डर अलि हल्का भो। उसको लागि न्याय गर्दैछु भन्ने आभास हृदयले गर्न थाल्यो। कतिखेर सरिता रेकर्ड गरेर स्टुडियोबाट निस्किछन् थाहै पाएनछु। काम सुरु गरेँ। 15-15 मिनेटमा फेसबुक र याहु चेक गरिरहेँ। अहिलेसम्म याहु र फेसबुकमा 10 मेसेज सिरुलाई गरिसकेको थिएँ, भेट्न नभ्याएकोमा माफ पाऊ सिरु भन्दै। तर त्यसको कुनै रिप्लाई आएको थिएन। काम गर्दा गर्दै 1 बजिसकेछ। समाचार शाखाका एक साथी खाना खानको लागि जाउँ भन्दै कोठामा छिरे। दुवैजना खाजाका लागि क्यान्टिनमा पुग्यौं। भेज मोमो अर्डर गरे। हामी टेबलमा बसेर मोमो कुर्दै थियौं। आज उदाउन्नेमा बस पल्टिएछ नि, 3 जना मरेछन्, 15 घाइते छन्। मन झसङ्ग भो। कता जाँदै गरेको? मैले फेरि सोधेँ। भाइले उत्तर दियो, नारायणगढबाट बुटौल आउँदै गरेको। शनाखत भइसक्यो त? भएको छ। 2 महिला र एक वृद्ध छन् मर्नेमा। हृदयमा धड्कन तेज भए जस्तो भो। मन के के भो थाहा छैन मलाई। नाम के हो थाहा छ तिमीलाई? खै ख्याल भएन। उतै भरतपुरतिरका हुन् सबै। टाउको रेङ्गटा लाहे जस्तो भो। मेरो मन मात्र यसको प्रत्यक्ष अनुभवकर्ता थियो। यत्तिकैमा साथीले उत्तर दियो, सिआइएनको खबर आएको छ, अहिले अफिस गएपछि हेरौँला। मनमा लागेको थियो सबै कुरा साथीलाई भनौँ, मनलाई हल्का गरौँ। मैले शङ्का गरेको मान्छे कतै यसै दुर्घटनामा त परेन। खै कसो कसो मनले मानेन, कुरा लुकाउनै बेस मान्यो। खाने मन पटक्कै आएन। मोमो आएको थियो, एउटा मात्र खाएँ र साथीलाई खान भने। साथीले सघायो। खाजा खाइसकेपछि हतार हतार समाचार शाखामा छिर्यौं। समाचार हेऱ्यौं। 1:30 बजेको सिआइएन खबरले स्पष्ट उल्लेख गरेको रहेछ, दाउन्नेमा दुर्घटनामा पर्ने 3 जनाको नाममा एउटा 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 नाम थियो, सिर्जना शर्मा चितवन। सिर्जना नाम देख्ने बित्तिकै टाउको फनफन्ती घुम्यो, कान टन्न भो, चेतना हरायो। एकपटक भगवानलाई पुकार गरे, मलाई माफ गरिदेऊ। मैले सिरुको मन बुझाउन सकिन। नियतिलाई कसैले रोक्न सक्दैन भन्ने सबैले जानेका हुन्छन्, तर मायाको जालोमा परेपछि दुःख सबैलाई पर्दो रहेछ। सिर्जना, तिम्रो विदाई म कसरी गरौँ? जताततै सिर्जनाका फोटोहरू झलझल्ती देखिँदै थिए, तर उनी सदाका लागि विदा भइसकेकी थिइन्। मन रोएको थियो, आँसु झर्ने तर्खर गर्दै थिए। आफ्नो कोठामा गएर एक तमासले भक्कानिने मन भयो। समाचार शाखाबाट फर्किँदै थिए। साथी मलाई हेरेर सहज हुँदै सम्झाउने कोसिस गर्न खोज्दै थियो, तर ऊ आफै बिउजिएको थिएन। सोधिहाल्यो, कोही आफन्त पर्नुभयो र मित्र? मनमा सबै कुरा लुकाएर भने, छैन छैन यार, छैन, कोही पनि परेको छैन। आफ्नो कोठामा पुगे, ढोका बन्द गरे र रोएँ, धेरै बेर, धेरै बेर रोएँ। आउँछु आउँछु सिरु, आउँछु, म आउँछु, पर्खी बस। हाम्रो भेट स्वर्गमै लेखेको रहेछ सिरु, स्वर्गमै लेखेको रहेछ।
आजको जीवन चरित्र कस्तो लाग्यो? हाम्रो कार्यक्रमप्रति तपाईँका कुनै सल्लाह, सुझाव या प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नबिर्सिनुहोस् है। जसको लागि हामीलाई पत्रचार गर्ने ठेगाना प्रदेश नम्बर 7 को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तर बेहेडी, कैलाली। यही ठेगानामा तपाईँ आफ्ना पत्र पठाउन सक्नुहुन्छ। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई कार्यक्रमप्रतिका तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियासँगै तपाईँको गीती कथालाई पनि पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो जिमेल आइडी radio.dineshfm93.8@gmail.com। त्यसै गरी मेरो पर्सनल जिमेल आइडी chandrathapaks100@gmail.com। लौ त श्रोता, तपाईँको गीती कथा आउने ठेगाना तपाईँलाई सुम्पिँदै म तपाईँकै मनको साथी चन्द्र थापा दोस्रो शनिबार तपाईँकै मनको कथा बोकेर आउने बाचासहित आजलाई कार्यक्रमबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार।